हेलो एभ्रिवान, सबैजना नमस्ते। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। फेरि आज तपाईँको माझमा आइसकेको छु। सधैँको जसो हाम्रो एभ्री फ्राइडे हामीले सक्सेसफुल स्टुडेन्टको भिडियोहरू हामीले लिएर आउँछौँ प्रायः जसो। सो आज फेरि तपाईँहरूको माझमा एउटा नयाँ सक्सेसफुल स्टुडेन्ट भिडियो लिएर आएको छु। सो यो चोटि चाहिँ हाम्रो विद्यार्थी हुनुहुन्छ जो चाहिँ धेरै जसो मलाई सोध्नुहुन्छ, खालि सुशीमा भनेको त खालि मेलहरू मात्रै जान्छ कि हो सर, फिमेलहरू त एउटै देखिँदैन, खालि मेलको मात्रै भिडियो आउँछ भन्नुहुन्छ धेरै जसोले। तर त्यस्तो होइन, यहाँ चाहिँ तपाईँको मेल अनि फिमेल जुनै जो पनि तपाईँको सुशीमा काम गर्न सक्नुहुन्छ। सो यो चाहिँ हामीसँग हुनुहुन्छ फिमेल जो चाहिँ तपाईँको चाहिँ नेपालबाट उहाँलाई नै हामीले सुशी ट्रेनिङ नेपालले जब प्लेसमेन्ट गरेको। सो निकै नै गाह्रो थियो उहाँलाई काम लाउने भन्ने एउटा सोच थियो मलाई, जब कि उहाँ नेपालमा आउँदाखेरि, किन भन्दाखेरि उहाँ अलिकति साई टाइपको मान्छे हुनुहुन्थ्यो, उहाँ निकै लजालु, त्यति नबोल्ने उहाँको नेचरै थियो र उहाँको इङ्ग्लिस पनि त्यति राम्रो थिएन। र उहाँलाई मैले धेरै कुरामा सपोर्ट गरेँ र मैले उहाँलाई भने तपाईँले यदि बाहिर जानुहुन्छ भने स्पेसल कोर्स लिनुपर्ने हुन्छ भनेर उहाँलाई मैले भनेँ। र त्यस पछाडि उहाँलाई मैले इङ्ग्लिस क्लास पनि लिनुपर्छ भने उहाँले हरेक कुराहरू मान्नुभयो र उहाँले सुशी ट्रेनिङ नेपालबाट राम्रो ट्रेनिङ लिएर उहाँलाई आज हामीले दुबईमा जब प्लेसमेन्ट पनि गरेको छौँ। र यो भिडियो बनाउनु म एकदम एक्साइटेड छु। उहाँ हुनुहुन्छ रञ्जना सुनवार। सो अगाडि स्क्रिनमा देख्नुभएको छ रञ्जना सुनवार, जो चाहिँ विगत तपाईँको 4-5 महिना अगाडि उहाँले सुशी ट्रेनिङ नेपालबाट उहाँले दुःख गरेर धेरै टाढो उहाँ चाहिँ तपाईँको 16 खुट्टे थमेलबाट आएर उहाँले क्लास लिनुहुन्थ्यो सुशी ट्रेनिङ नेपालमा। उहाँ टाढो भए पनि तर उहाँले आफ्नो लागि, आफ्नो भविष्य, आफ्नो फ्युचरको लागि उहाँले केही कम्प्रोमाइज गर्नु भएन। उहाँले बरु खर्च गर्छु, बरु दुःख गर्छु, बरु टाढोबाट तर राजीव सरबाट म सिक्छु भन्ने उहाँको एउटा जुन चाहिँ सोच विचार थिएर नै उहाँले आज सुशी ट्रेनिङ नेपालमा आएर उहाँको एउटा लाइफ चेन्ज भयो। सो ढिलो नगरिकन म रञ्जना सुनारलाई बोलाउन चाहन्छु। र रञ्जना सुनारलाई बोलाउनुभन्दा अगाडि प्लिज यदि तपाईँ नयाँ हुनुहुन्छ भने, सुशी ट्रेनिङ नेपालमा फर्स्टचोटि हुनुहुन्छ भने, तपाईँलाई हाम्रो भिडियो मन परिरहेछ भने प्लिज लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, यो भिडियो आफ्नो साथीभाइलाई पनि सेयर गरिदिनुहोस्। हामीसँग अनलाइन क्लास छ, हामीसँग फिजिकल क्लास छ, हामीसँग बारिस्टा छ, हामीसँग इङ्ग्लिस क्लास छ, हट किचन। एन्ड गेस what, तपाईँलाई राम्रो सुसी सिकाएर जब प्लेसमेन्ट पनि गर्छ, जुन चाहिँ तपाईँले धेरैभन्दा धेरै भिडियोहरू देखिराख्नुभएको छ। सो अब ढिलो नगरिकन म रञ्जना सुनारसँग कुरा गर्न चाहन्छु। सो स्टे ट्युन। के सबैजनालाई नमस्ते। सो फाइनली हामीसँग रञ्जना सुनार आइसक्नुभयो र म एकदम एक्साइटेड छु। रञ्जना उहाँ चाहिँ एकदम मेरो जति पनि स्टुडेन्टहरूलाई मैले काम लागेको मध्येमा एकदम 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 लक्की र एकदम एकदम मैले धेरै केयरिङ गरेको र एकदम एकदम उहाँलाई मलाई हरेकमा गाइड गर्दै गर्दै र धेरै कुराहरू उहाँसँग छ जुन चाहिँ मलाई थाहा छ र उहाँसँग म अब के इन्टरभ्यू लिन चाहन्छु। सबैजनाले यो भिडियो हेर्नु ल। रञ्जना हजुरलाई स्वागत छ है। ल
ल हुन्छ, धन्यवाद सर।
ल रञ्जना, अनि हजुर आज सुशीमा जब पाउनुभयो जाने बित्तिकै तपाईँलाई मेन भनेको हुन त अब तपाईँसँग यो भिडियो लिएको त काम पाएको लगभग एक महिना पछाडि उहाँसँग म लिँदैछु, किन भन्दाखेरि उहाँ धेरै गएको भोलिपल्ट नै उहाँलाई इन्टरभ्यू मैले पठाएको र इन्टरभ्यूमा लगेर उहाँ काम पाइहाल्नुभएको, बल्ल बल्ल उहाँको फुर्सद भएर उहाँसँग बोल्दैछु। अनि रञ्जना, अब विगतको दिनहरू सम्झिन्, धेरै पनि भएको छैन एक महिना, तपाईँलाई कस्तो लागिरहेछ आज दुबईमा काम पाउँदा भित्री मनबाट अनेस्टली भनौँ न ल एकचोटि रञ्जना, तपाईँको मनको कुराहरू सुन्नु मन छ मलाई।
अनेस्टली भन्दा चाहिँ एकदम खुसी छु सर, किनभने अब आउन बित्तिकै पाइहालेँ। म त अब कति के के होला भनेर तनाव लागिरहेको थियो। अनि अब म चाहिँ एक हप्ताभित्रमै जब लागिहालेँ, त्यो कुरामा चाहिँ एकदम खुसी छु। त्यसको लागि चाहिँ सुसी ट्रेनिङ नेपालको इन्टायर टिम र राजीव सरलाई एकदमै धन्यवाद दिन्छु।
हजुरलाई ओके, हजुरलाई धेरै धेरै के भनौँ welcome भन्न चाहन्छु है रञ्जना। अनि तपाईँलाई नेपालमा हुँदाखेरि एक्चुअली मलाई स्टिल याद छ, तपाईँ त्यतिखेर सोह्र खुट्टे बस्नुहुन्थ्यो। तपाईँ पहिला सुसी ट्रेनिङ नेपाललाई कसरी भेट्नुभयो त्यो पहिला जाऊँ न एकचोटि। हुन त मलाई थाहा छ तपाईँ आउनुभएको मेरो अफिसमा त्यत्रो टाढोबाट, त्यो दिनहरू अहिले पनि फ्रेसै छ। तपाईँले कसरी भेट्नुभयो मलाई र तपाईँ कसरी आउनुभयो भनिदिनुहोस् न एकचोटि, यहाँ जति पनि युट्युबमा टिकटकबाट हेर्दै हुनुहुन्छ।
ए मैले चाहिँ अब पहिला हजुरको 2-3 वर्ष अगाडिदेखि नै टिकटकमा देखिरहेको थिएँ भिडियो। अनि त्यो देखेर चाहिँ अनि एक दिन एक दिन म राजीव सरसँग सिक्छु भनेर सोचिरहेको थिएँ। अनि त्यस्तै क्रममा अनि पछि जब टाइम मिल्यो अनि त्यसपछि म हजुरकोमा चाहिँ अफिसमा आएर अनि त्यसपछि
ओके, तपाईँ कहाँ बस्नुहुन्थ्यो, कति घन्टा लगाएर आउनुहुन्थ्यो अफिस तपाईँ, त्यो पनि भनिदिनुहोस् न। काठमाडौँ कहाँ बस्नुहुन्थ्यो त्यतिखेर?
म सोह्रखुट्टीमा बस्छु। सोह्रखुट्टी चाहिँ यता नयाँ बजार छेउ, अनि धेरै टाढा थियो। अनि त्यही पनि
हो, त्यत्रो टाढोबाट पनि दुःख गरेर आउनु भएन, कति घन्टा लाग्थ्यो होला ल सम्झिनु त त्यो विगतको दिनहरू।
झन्डै अब 1-1.5 घन्टै लाग्थ्यो अब गाडी र हिँडेर गाडीमा, अनि प्लस हिँडेर पनि।
हजुर।
त्यही पनि अब आफूले सोचेको कुरा पाउनको लागि गर्नै पर्यो भनेर आएँ।
ओ मलाई सबैभन्दा राम्रो रञ्जनाको एकदम मनपर्ने कारण त्यही हो, मैले के बन्नु छ, मैले के गर्नु छ, मैले दुःख गर्नु छ, म राजीव सरबाटै सिक्छु भनेर तपाईँले विगत 1.5-2 वर्षदेखि फलो गरेको हो। यस्तो हुनु पऱ्यो कि, किन भन्दाखेरि धेरै म यहाँ देख्छु स्टुडेन्टहरू यहाँ कतिजना आउनुहुन्छ काउन्सिलिङको लागि, सर धेरै टाढो भयो, म आउनु सक्दिनँ, हुन्छ नि, लाइक महँगो भयो अरू हेरिकन भनेर धेरै पाउँछु कि। मेन भनेको एउटा क्वालिटी सिक्ने, राम्रो एउटा गाइडेन्स सिक्ने भए चाहिँ सायद सुशी ट्रेनिङ नेपालहरूको लागि धेरै एउटा लाइफ चेन्जिङ हुनसक्छ।
हजुर।
जसरी अहिले रञ्जना सुनुवारको उहाँले पनि 16 खुट्टीबाट विगत 1.5-2 वर्षदेखि मलाई फलो गरेर उहाँ आएर उहाँको आज दुबईमा उहाँले काम पाउनुभयो। ओके, र त्यो त भयो भयो। रञ्जना, तपाईँको कस्तो थियो क्लासको टाइम, कस्तो एक्सपिरियन्स? पहिला पहिला कुराहरू सोध्दैछु है हजुरको। जब तपाईँले सुशी ट्रेनिङ नेपालबाट सुशी क्लास लियो, तपाईँले कति महिनाको कोर्स लिनुभएको थियो?
मैले 2 महिनाको सिकेको, तर अब एकदमै सुरुदेखि अन्त्यसम्म एकदमै राम्रो भयो सर मेरो। अब हजुरहरूको गाइडनेसहरू एकदमै केयरिङ अनि एकदमै राम्रो लाग्यो मलाई। त्यो सिकाउने उहरू चाहिँ सबै कुराहरू एकदम राम्रो लाग्यो। त्यतिखेर एकदम पत्तै नभएर सिद्धियो।
हजुर, इङ्ग्लिस क्लास पनि तपाईँलाई मैले लिनु भनेर सजेस्ट गरेँ, किन तपाईँ इङ्ग्लिस अलिक कमजोर, त्यो पनि जोड दिनुहोस् न, इङ्ग्लिस क्लास पनि लिनु भएन?
हजुर, मैले चाहिँ अनि अब ट्रेनिङ त सिद्धियो, अनि फेरि पछि अब एप्लाई गर्ने क्रममा चाहिँ अब इङ्ग्लिस अलि मसँग धेरै अब म विक थिएँ, त्यही भएर अनि इङ्ग्लिस क्लास पनि लिएँ। अनि त्यसपछि चाहिँ अनि यता आएँ।
ओके रञ्जना, एउटा कुरा सोध्न चाहेँ तपाईँलाई मैले होइन, अहिले पो तपाईँ सक्सेस हुनुभयो त, यो लेभल पुग्नुभयो त, तर त्यो बेला कतिको डर थियो त, बाबाले काम पाउने हो कि होइन भन्ने, बा दुबई गएर काम पाइँदैन, कस्तो त्यो बेलाको सम्झिनु त, के डर थियो त, कतिको डर थियो?
मलाई चाहिँ अब डर चाहिँ अब इङ्ग्लिसको लागि चाहिँ अलिक थियो, त्यही पनि मेन कुरा चाहिँ हामीले जीवनमा चाहिँ सबैभन्दा ठुलो कुरा चाहिँ एउटा आँट चाहिँ हुनुपर्दो रहेछ भन्ने कुरा चाहिँ मैले बुझेँ।
गुड। हो होइन,
सबैभन्दा ठुलो कुरा चाहिँ हाम्रो जे कुरा नभए पनि तर एउटा जीवनमा एउटा हामीसँग हिम्मत भयो भने चाहिँ त्यो कुरा सकिन्छ भन्ने कुरा चाहिँ मैले मेरो त्योबाट एक्सपिरियन्सबाट भने।
जस आँट गर्नुभयो, त्यत्रो टाढोबाट आउनुभयो, राजीव सरकोबाट ट्रेनिङ लिएर मेरो लाइफ चेन्ज हुन्छ, मैले के गर्छु भनेर जुन चाहिँ तपाईँले एउटा भित्री मनबाट लिएर आउनुभयो र आँट गर्नुभयो, त्यो ठुलो कुरो हो। तपाईँमा एउटा राम्रो भनेको तपाईँमा एउटा सिक्ने एउटा हङ्ग्री थियो, पोजिटिभ एटिट्युड थियो। तपाईँले मलाई धेरै वर्षदेखि मेरो बारेमा हजुरले अध्ययन गरिराख्नु भएको थियो र तपाईँ आउनुभयो र मलाई स्टिल याद छ, हजुर आउने बित्तिकै तपाईँले भिडियोहरू हेर्नुहुन्थ्यो मेरो, सर हजुरको भिडियो हेरेर मलाई जसरी हुन्छ दुबई पठाइदिनु, म दुबई काम गर्न चाहन्छु तपाईँको थ्रुबाट भनेको अहिलेसम्म मेरो यो दिमागमा फ्रेस छ कि मलाई याद छ त्यो दिनहरू पनि। किनभने जति पनि मैले सुशी ट्रेनिङ नेपालबाट विद्यार्थीलाई काम लगाएको सबैसँग म बोलेको छु, सबैलाई मैले काम लगाएको, मलाई सबैको स्टोरीहरू थाहा छ है। र त्यस्तै गर्दै रञ्जना, एउटा कुरा चाहिँ म के भन्न चाहन्छु भने मलाई सबैभन्दा अनेस्टली भन्छु ल रञ्जना, सबैभन्दा मलाई ठुलो समस्या अब रञ्जनालाई चाहिँ काम लाउनु सक्छु सक्दिनँ भएको थियो, किन भन्दाखेरि उहाँ त्यति नबोल्ने, क्लास लिँदा पनि साइलेन्ट हुन्थ्यो, बोल्नुहुन्न थियो।
हजुर। हजुर।
अब बोले अब त्यस्तै हुन त बिचरा उहाँ नेचरै हुन्छ, वुमेन नेचर म बुझ्छु, त्यो पनि बाहिर जाँदाखेरि अलिक बोल्नुपर्छ रञ्जना भनेर तपाईँलाई मैले धेरैचोटि भन्थेँ नि होइन।
हजुर। हजुर। मलाई पनि त्यही कुराको समस्या लागिरहेको छ सर। अब बानी नै छ, अब जति सुधार्छु भन्दा पनि हुँदैन, अब के गर्ने होला भनेर भनी चाहिँ सोचिरहेको थिएँ, लकले त्यस्तो भएन।
हजुर ठिकै छ। त्यही त सबैभन्दा ठुलो समस्या जति पनि विद्यार्थीहरूलाई काम लागेको, मलाई रञ्जनालाई चाहिँ कसरी काम लाउनु, ऊ त्यति बोल्दैन पनि, तर राम्रो कुरा थियो उसमा मेहनत थियो, इङ्ग्लिस क्लास पनि जस जति पनि हामीले उहाँलाई सिकाएको ओरेको इन्टरभ्यूमा त्यो सबै फेरि कण्ठ त गुटुङ टुङ कपी पेसै गर्नुहुन्थ्यो। त्यो चाहिँ राम्रो पनि थियो रञ्जनाको है, मेहनत देखिन्थ्यो होइन, जेसुकै भए पनि। एनिवे, तर अचम्म के भयो भने जो मान्छेसँग डराइन्छ, जो मान्छेले चाहिँ ला उसलाई काम कसरी लाउने भने म जति पनि मैले लाएँ काम दुबईमा धेरैजनालाई तपाईँको काम लागेँ, तर सबैभन्दा जुन चाहिँ डर लाग्ने रञ्जना, तर सबैभन्दा चाँडो लागेको नि रञ्जनै पनि भयो क्या लेडिसमा चाहिँ है। नपत्याउँदो खोलाले बगाउँछ भन्थ्यो, त्यस्तै भयो रञ्जनाको हालत। किन भन्दाखेरि जब डिमान्ड आएको थियो दुबईबाट र उहाँलाई जाने बित्तिकै भोलिपल्ट मैले उहाँलाई ट्रायलमा पठाएको थिएँ।
हजुर।
रञ्जना कति बजीतिर तपाईँ आइपुग्नु भएको थियो दुबई?
दुबई यहाँको
दुबई कति बजे? दुबई टाइम
4-5 बजे जस्तो होला सर।
बिहानै 4-5 बजे आएको। अनि त्यो दिनै पठाएँ, कस्तो पो पठाएँ मैले तपाईँलाई बिर्सेँ मैले कि त्यो दिन भोलिपल्ट पुग्ने बित्तिकै भोलिपल्ट उहाँलाई मैले ट्रायलमा पठाएको थिएँ।
भोलिपल्ट सर। भोलिपल्ट।
अब ट्रायलदेखि चाहिँ अब ट्रायलको कुरा जाऊँ न अब एकचोटि ल रञ्जना, अब अहिले पो त्यो कस्तो भयो तपाईँको ट्रायल जब तपाईँलाई मैले पठाएँ? डर थियो, नयाँ ठाउँ थियो, दुबई पहिलोचोटि जानुभएको थियो, अब हुन्छ नि अब मेट्रोहरू चढ्न जान्दैन थियो, कस्तो भयो त्यो अनुभवहरू, त्यो विगतको दिनहरू सम्झिनु त ल, कसरी जानुभयो मैले तपाईँलाई जब भन्दाखेरि ट्रायलमा जानुभन्दा?
हजुर। ए ए म चाहिँ हजुर त्यतिखेर अब मेट्रो पनि केही थाहा थिएन, म चढेको थिएन, अनि त्यही भएर म चाहिँ यहाँको होस्टेलको दाइलाई लिएर मैले ट्याक्सीमा गएँ। अनि त्यहाँबाट गएर अनि ट्रायल चाहिँ एकदम राम्रै भयो भनौँ, त्यस्तो केही पनि सोध्नु भएन। होल सालमन काट्न आउँछ आउँदैन भनेर भन्यो। अनि आउँछ भने, अनि ससिमी निगिरी अनि उरामा के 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 बनाउन आउँछ आउँदैन, सबै आउँछ भनेर भन्यो। अनि आउँछ भनेर भन्यो। त्यसपछि ल बनाएर देखाऊ भनेर भन्यो। अनि निगिरी चाहिँ काटेको रहेछ, अनि बनाउनु मात्रै लायो, ससिमी काट्नु लायो। अनि एउटा क्यालिफोर्निया रोलहरू बनायो, बनाएर काटेर अनि प्लेटिङ गरेँ। त्यति हो, अरू केही सोधेन।
ओके, जब तपाईँलाई माछा काट्नु लाउँछ आउँछ भन्नुभयो, तपाईँलाई जब निगिरी काट्न आउँछ भन्नुभयो, जब तपाईँले ससिमी र त्यो प्लेटिङ गर्दाखेरि उहाँहरूको एक्सप्रेसन के थियो र के भन्नुभयो उहाँले?
हजुर। उहाँहरूले चाहिँ यसो भन्नुभयो, अहिलेलाई हामी यहाँ हुने मान्छे चाहिँ अब जे होस् ठिक छ भनेर भनेको छ। पछि फेरि एकजना अर्कोले पनि चेक गर्नुपर्छ, अनि त्यसको लागि चाहिँ म बोलाउँछु, वेट गर्नु भनेर भन्यो। अहिले हुनेहरूले चाहिँ राम्रो छ भनेर भन्नुभएको छ भनेर भन्यो। त्यही हो सर।
अनि कहिले कन्फर्म भयो तपाईँलाई ल है तपाईँ काममा लाग्नुभयो? अर्को मान्छेले कहिले भन्यो तपाईँलाई, जस्तै तपाईँ बनाएर आउनुभयो अनि?
त्यही हो, यहाँ इन्टरभ्यू दिएर आएको थिएँ। अनि त पछि बेलुकातिर गरेर कल गरेर सेफले ल सेलेक्ट भयो भनेर, अब भरे लेटर आउँछ, इमेल मेल गर्छु म भनेर भन्यो। त्यसपछि फेरि गरेन। अनि अब होइन कि क्या हो जस्तो लाग्यो, त्यसले त ढाँट्यो क्या हो जस्तो लाग्यो। फेरि अर्को सेफले फेरि कल गरेर ल भोलि उको लागि आऊ साइन गर्नको लागि भनेर भन्यो। अनि त्यसपछि त ए कन्फर्म भएको रहेछ भन्ने लाग्यो 5-6 दिन पछाडि सर।
ओके, अनि जब त्यो बेलामा अर्को सेफले कल गरेर ल कन्फर्म भन्दा तपाईँको कस्तो भयो एक्सप्रेसन? धेरै लक्की फिल भयो होला है हजुरलाई, कस्तो भयो त्यतिखेर?
हजुर सर, एकदमै लक्की फिल गरेँ म, एकदमै खुसी भएँ। किनभने अब यहाँ होस्टेलको मान्छेहरू अब कति मान्छेहरू काम नपाएर फर्केको देख्दा अब धेरै भयो भनेर भनेको सुन्दाखेरि चाहिँ एकदमै ओहो गाह्रो पो रहेछ दुबईमा भने एकदमै डर लागिरहेको थियो, एकदमै चिन्ता लागिरहेको थियो। त्यसपछि मेरो त अब एकपल्टमै भइहाल्यो। त्यो कुराले चाहिँ एकदमै खुसी भएँ सर। यो पनि छ।
सबैजना छक्कै पर्नुभयो होला पक्कै पनि। दुबईमा तपाईँले देख्नुभयो कतिजना मान्छेहरू भिजा थप्दै, कतिजना काम नपाएर तपाईँको नेपाल फर्केको अवस्था, कति मान्छेहरूको बिजोग तपाईँले दुबईमा देखिसक्नुभयो। जब तपाईँ काम पाउँदाखेरि त्यो हेर्दा त सबै प्रायः छक्कै पर्यो होला मेरो विचारमा त होस्टेलमा हुनेहरू।
हजुर सर, ओ अब जाँदाखेरि नै भन्नुभएको थियो क्या, के हो अब मेट्रो पनि थाहा छैन भन्छ, भरेन इन्टरभ्यू दिन हिँडिसकेको छ भनेर भने कि। अनि अब यो सब सेटिङ हो भनेर भन्नुभएको थियो उहाँहरूले। अब ए अब केही थाहा रहेछ तर पनि अब इन्टरभ्यू दिन हिँडेको छ भनेर भन्नुभएको थियो क्या जाँदाखेरि पनि त्यो दाजुहरूले। अनि अब हजुर एकदम छक्क पर्नुभयो, ए आउनु बित्तिकै लगाइहाल्यो, अब तपाईँ त कस्तो राम्रो भयो भनेर भन्नुभएको थियो साथीहरूले।
ओहो, त्यस्तो सुन्दाखेरि त धेरै खुसी लाग्यो होला है हजुरलाई। अब ओहो आउने बित्तिकै किन है बेग्लै आनन्द पाउनुभयो।
हजुर। हजुर सर, एकदम।
अनि के भयो जब तपाईँले काम पाएपछि कसलाई सुनाउनु भयो?
हजुर।
तपाईँले घरमा सुनाउनु भयो हजुरको फ्यामिली? अब फ्यामिलीको कुरा गरौँ न, घरमा चाहिँ कस्तो रियाक्सन भयो तपाईँलाई सुनाउँदा भयो पक्कै? अनि
घरकोले चाहिँ अब के हुने हो कस्तो हुने हो भनेर एकदम टेन्सन हुनुहुन्थ्यो। अनि ए अब राम्रो भयो, अब खुसी लाग्यो, अब चाहिँ हाम्रो टेन्सन अब हट्यो भनेर भन्नुभयो।
ओके ओके है,
मैले सुरुमा त अब हजुरलाई भने, हजुर त्यसपछि अनि घरमा पनि ल है मैले चाहिँ अब काम पाएँ भनेर भने, अब केही टेन्सन नलिनु, अब म एकदम ढुक्क छु भनेर भनेको।
ओके ओके, ल ढुक्क हुनुभयो, काम पाउनुभयो होइन? काम पाएर कति घन्टा काम गर्नुहुन्थ्यो तपाईँ? ल भन्नु त, तपाईँ यति बिजी, यति बिजी हुनुहुन्थ्यो है, वाट्सएपमा पनि मेसेज गर्दा पछि रिप्लाई आउँथ्यो, कति कति घन्टा काम गरेर? अहिले त तपाईँ बल्ल छुट्टी तपाईँको अहिले चाहिँ हुन थालेछ होइन? तपाईँ लगातार काम गर्नु कति कति घन्टा काम गर्नुभयो सुरुमा? सिजन टाइममा जानुभयो रञ्जना, कस्तो भयो तपाईँ जब काम पाउँदा सुरुमा रियल लाइफमा जब सुशीमा काम गर्दाखेरि?
हजुर पहिला।
यहाँ पो ट्रेनिङ लिनुभएको थियो, तपाईँको एक्सपिरियन्स त्यति अब रोल्ने ओर्ने हामीले सुरुमा सिकाए, कतिको हेल्पफुल भयो त हामीले ट्रेनिङ गरेको?
हजुर।
त्यो पनि एकचोटि जोडौँ न एकचोटि, हामीले सिकाएको ओरेको त्यहाँ कतिको हेल्पफुल भयो ल रञ्जना?
हजुर, अब हजुरहरूले सिकाएको अब धेरै कुराहरू हेल्पफुल नै भयो। अनि अब रियलमा त झनै पहिला त सक्दिनँ रहेछु, बिना काममा आइसकेको पो भयो मलाई त टेन्सन भएर। अब मेन कुरा चाहिँ अब त्यही अब रोल्नुहरू त अब सबै कुराहरू आयो, रोल्नु कटिङ गर्नु त सबै कुरा सजिलै भयो। अनि अब यो मेनु चाहिँ कसरी उ गर्ने रट्ने जस्तो भइरहेको थियो। अनि त्यही पनि अब दिन अब डे बाई डे काम गर्दाखेरि अब त्यो पनि अब हुँदै गयो। त्यही भएर अहिले चाहिँ जोस पहिला हेरी धेरै सजिलो भइरहेको छ।
सजिलो भइरहेछ है। हो, सुरुमा जति पनि हुनुहुन्छ सुरुमा गाह्रो हुन्छ, त्यो मेनुहरू धेरै हुन्छ, 100 150 200 भित्र के लाउने के गर्ने, मैले तपाईँलाई जसलाई पनि भनेको छु होइन, रोल्नु सेम हो, कटिङ सेम हो, प्लेटिङ सेम हो, डिफ्रेन्ट त्यो भित्र के लाउने हो कि माइनस लाउने हो कि फिलाडेल्फिया चिज लाउने हो कि ए भिटामिन लाउने, भित्र के लाउने, त्यो मेनु चाहिँ कण्ठ गर्नुपर्छ।
हजुर। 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 त्यही त। हजुर। हजुर।
त्यसले गर्दा सुरुमा जसलाई पनि गाह्रो नै हुन्छ। जे होस् अहिले त तपाईँलाई त ठिकै होला नि है रञ्जना?
हजुर सर, अहिले ठिकै छ। अब जे होस्, अब एकदम पहिला अहिले धेरै ठिक ठिक हुँदैछ सर।
ओके ओके। अनि कतिको अनि सेफहरू खुसी हुनुहुन्छ तपाईँप्रति त्यहाँ काममा? अझ तपाईँको साथी पनि धेरै भयो होला। र अर्को कुरा पनि के जोडेँ भने यहाँ युट्युबमा जति पनि हुनुहुन्छ र उहाँ र एकजना हाम्रो विद्यार्थी हुनुहुन्छ सुबोध गुरुङ हुनुहुन्छ, उहाँलाई पनि सँगै उहाँलाई मैले काम लगाएको दुबईमा, उहाँहरू सँगै काम गर्नुहुन्थ्यो र अहिले मेरो विचारमा विभिन्न ब्रान्चमा उहाँहरू डिभाइड हुनुभयो होला है। र सुबोध पनि उहाँभन्दा एक महिना अगाडि जब म दुबईमा जाँदाखेरि उहाँले कामको लागि उहाँको दाई पनि मबाट नै सुसी सिकेर अनलाइनबाट उहाँ काम गर्दै हुन्थ्यो र दाईले लाउनु सक्नु भएन। जब थाहा भयो कि राजेश सर आउनुभएको छ भने उहाँहरूले दुबईमा मलाई भेट्न पनि आउनुभएको थियो र उहाँलाई पनि मैले नै काम लगाएको हो सुबोध गुरुङलाई होइन। तपाईँहरू दुईजना सँगै हुनुहुन्थ्यो होइन रञ्जना?
सुबोधहरू।
सुबोध त तपाईँ त सँगै त्यहाँ काम गर्दै हुनुहुन्छ केही महिनासम्म त, अहिले त गर्नुहुन्न होला।
हजुर, पहिला हजुर 15-20 दिन जस्तो चाहिँ सँगै भयो, अनि त्यसपछि उसलाई अर्कै ब्रान्चमा पठाएछ।
Okay okay okay. अनि नेपालीहरू कतिजना छ? सुबोध त थियो, अरू पनि छ नेपालीहरू त्यहाँ?
हजुर, एकजना हजुर हुनुहुन्छ सिनियर।
सिनियर हुनुहुन्छ है। ओके। अनि अहिले चाहिँ कस्तो छ त्यहाँ तपाईँको काम गर्दा, कतिको मिलनसार, कति कस्तो छ त्यहाँको अहिले तपाईँ काम यत्रो महिना लगभग एक महिना भयो काम गरेर, ठिक छ तपाईँको?
हजुर।
मिल्नुहुन्छ, बोल्नुहुन्छ, राम्रै छ सेफहरूसँग?
हजुर, राम्रै हुनुहुन्छ सर, राम्रै हुनुहुन्छ। तर भर्खर आएको फिलिपिनहरू चाहिँ अलि हिरो पल्टिनु खोज्दो रहेछ। अनि जे होस्, मेन कुरा चाहिँ अब सेफ अब लिडरहरू चाहिँ एकदमै राम्रो, राम्रोसँग बुझाउने, एकदमै अझसम्म त्यस्तो काम मिस्टेक हुँदा पनि कहिले पनि त्यस्तो गाली गरेको छैन, एकदमै राम्रो छ सर। म त्यो कुरामा पनि एकदमै थ्याङ्कफुल छु।
ल ठिक छ, ठिक छ रञ्जना। मलाई मेरो विद्यार्थीहरू जब आफूले सिकाएको विद्यार्थीहरूलाई यसरी काम लाउँछु, जब एउटा आशमा आउनुहुन्छ तपाईँहरू अहिले युट्युबमा मैले यो भिडियो बनाउनु विशेष कारण चाहिँ के होइन, मैले मेरो विद्यार्थीलाई काम लगाएर मैले सो अफ गर्नु खोजेको होइन जति पनि युट्युबमा, किन भन्दा यो भिडियोले चाहिँ धेरै मान्छे नेपाली दाजुभाइहरू अहिले कतिजना बेरोजगारी छ, कति मान्छेहरू अन्यलमा छ, कतिजना मान्छेहरू दुबईमा अलपत्र परेको छ, कति मान्छेहरू के इन्सपायर होस् भनेर मात्रै भिडियो बनाएको। जसरी रञ्जनाले मलाई विगत 1.5-2 वर्षबाट हेरेर उहाँले, तपाईँले पनि यसरी त हेर्नुहुन्थ्यो होइन, अर्काले काम पाएको गरेको देखेर होइन, होइन तपाईँ पनि इन्सपायर हुनुभएर त हेर्नुभएको होला होइन?
हजुर। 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 हजुर।
हो, सेम त्यही अनुसारै मैले भिडियो बनाइरहेको छु कि सो that धेरै यहाँ जति पनि युट्युबबाट हेर्दा हामी यो भिडियोले धेरैलाई मोटिभेट गरिरहेको छ कि जहाँ चाहिँ हामीले रञ्जना सुनालाई मैले काम लगाएको, गएको भोलिपल्ट नै उहाँलाई इन्टरभ्यू एकजना हुनुहुन्थ्यो हाम्रो विद्यार्थी आजभन्दा 6-7 महिना 8 महिना अगाडि, उहाँको नाम चाहिँ अमृत विश्वकर्मा हुन्थ्यो। उहाँ पनि सेम रञ्जना जस्तै लक्की के, गएको भोलिपल्ट उहाँलाई इन्टरभ्यू लिएर मैले काम लगाएको। उहाँको पनि अङ्ग्रेजी धेरै कमजोरी थियो। म त्यतिखेर भर्खर जर्मनीबाट म छुट्टी के अरे आइरहेको थिएँ, त्यतिखेर उहाँलाई काम लगाएको। जस खुसी लाग्छ मैले धेरै मान्छेको लाइफहरू चेन्ज गरेको छु। रञ्जनाको पनि एउटा लाइफ चेन्ज भयो कि भएन रञ्जना? ल भन्नुहोस्, तपाईँ पहिला के हुनुहुन्छ नेपालमा, अहिले तपाईँ अर्कै हुनुभयो, कस्तो चेन्ज भयो कि भएन तपाईँको?
भयो सर, भयो। मेरो चाहिँ अब यो सुसीको जब चाहिँ मेरो ड्रिम नै थियो, त्यो कुरा चाहिँ फाइनल्ली पुरा भयो।
ड्रिमै थियो। ओके, फाइनली।
फाइनली पुरा भयो। मेन कुरा चाहिँ अब त्यो राजेश सरलाई धेरै धेरै मुरी मुरी धन्यवाद। अब हरेक कुरामा चाहिँ उहाँले गाइड गरेर पनि सफल भयो भनेर सोच्छु म।
ओहो, रञ्जनालाई मैले धेरै गाइड गरेको छु है। सायद मैले अरू विद्यार्थीलाई उहाँको मेल आउने, मेलमा पनि उहाँलाई मेल गर्नु आउँदैन थियो होइन।
हजुर।
अब कति कुराहरू मैले नै मेल रञ्जना बनेर गरिदिएको छु, कति कुरा त मैले नै वाट्सएपमा म्यासेज गरिदिएको छु, कति कुराहरू त्यस्तो छ भित्र सबैतिर नजाउँ है, त्यो केही छैन रञ्जना।
हजुर।
त्यही हो, म मेरो विद्यार्थीहरू जहिले खुसी भएको होस्, राम्रो गरेको नै देख्न चाहन्छु, राम्रो नै गर्दै जानुहोस्। भोलि दिनमा राई सरलाई नबिर्सिनु, कि बिर्सिनुहुन्छ त?
बिर्सिँदिनँ सर, बिर्सिँदिनँ। अब गुण भन्ने कुरा होइन।
ओ ठिक छ, ठिक छ, ठिक छ। अनि ल अब जाँदा जाँदै पनि लगभग अब हामीले धेरै नै कुराहरू गरे यो भिडियोमा। तपाईँसँग धेरै बोल्नु मन थियो मलाई रञ्जना, कस्तो भइरहेछ हुन त तपाईँ काम गरेदेखि मलाई थाहा छ जब विद्यार्थीहरू काम लागिसकेपछि अफर लेटर आइसकेपछि काम लागेपछि उनीहरू बिजी हुन्छ, किनभने एक जमाना म पनि त्यस्तै थियो, त्यसरी नै गुज्रेर आएको मान्छे हो म पनि। विगत जर्मनीमा त्यत्रो 7 वर्ष 6 वर्ष काम गर्दाखेरि 10 घन्टा 9 घन्टा काम गर्दा हप्तामा 6 दिन कहिले 7 दिन काम गरेँ, त्यो त्यो एक्सपिरियन्स भएर पो तपाईँहरूलाई मैले गाइड गर्न सक्छु। रियल लाइफमा के छ रेस्टुरेन्ट लाइन त्यो त मलाई थाहा छ नि त, त्यो भएको कारणले गर्दा म बुझ्छु यो कुराहरू सबैजना।
हजुर।
अनि रञ्जना के छ त, अनि सुसी ट्रेन नेपालले अब यहाँ जति पनि नयाँ हेर्दै हुनुहुन्छ युट्युबमा, तपाईँ जस्तै आज कतिजनाको एउटा सपना होला सुसीमा काम गर्ने, तपाईँको एउटा ड्रिम थियो म आज सक्सेस भयो भन्नुभयो, के भन्नुहुन्छ जो चाहिँ युट्युबबाट हेरिरहेको छ सुसी ट्रेन नेपाल चाहिँ उहाँहरूको लागि एउटा राम्रो प्लेटफर्म हो होइन?
हजुर।
किन भन्दाखेरि अहिले धेरै नेपालमा पनि ट्रेनिङ सेन्टरहरू छ। इमेजिन गर्नुहोस् सायद विद्यार्थीलाई सुसी सिकाएर सुसीमै काम लाउनु भनेको it's not a joke. मान्छेले धेरै ट्रेनिङ सेन्टरले होइन यहाँ कति आउँछ क्या, अरू ट्रेनिङ सेन्टरबाट आइरहेको हुन्छ, फेरि सिकिरहेको हुन्छ क्या। तर कस्तो लाग्यो रञ्जनालाई चाहिँ, र नयाँ साथीलाई चाहिँ के भन्नुहुन्छ जति पनि युट्युबबाट हेर्दै हुनुहुन्छ, सुसी ट्रेन नेपाल चाहिँ राम्रो प्लेटफर्म हो होइन, के भन्नुहुन्छ हजुरको?
ए हजुर, सबैलाई नमस्ते। मेरो नाम चाहिँ रञ्जना हो। म चाहिँ मेरो घर ओखलढुङ्गा, अनि म चाहिँ अहिले दुबईमा छु। अनि सुसी ट्रेनिङ नेपालबाट आएको म चाहिँ। अनि अब यदि कसै हजुरहरूलाई पनि अब सुसी सिक्न मन छ भने चाहिँ अब वान अफ the best चाहिँ मलाई सुसी ट्रेनिङ नेपाल लाग्छ। यदि हजुरहरूले पनि चुज गर्नुभयो भने एकदमै राम्रो हुन्छ। अब ट्रेनिङ सेन्टरहरू त धेरै हुन्छ, तर पनि अब राम्रो कतिको मन क्वालिटी छ भन्ने कुरामा भर पर्छ। त्यस कारणले अब हजुरहरू यदि कसैले सिक्न चाहनुहुन्छ भने चाहिँ अब सुसी ट्रेनिङ नेपाललाई नै चुज गर्नु भन्छु म चाहिँ, किनभने म यहीँबाट सिकेर आएर ट्रेनिङहरू पनि एकदमै क्वालिटी छ, राम्रो गाइडनेस छ, त्यही भन्छु। प्लिज सिकिदिनु, यदि सिक्नु मन छ भने चाहिँ सुसी ट्रेनिङ नेपालमा सम्पर्क गर्दा हुन्छ।
Alright, thank you so much Ranjana, यति राम्रो फिडब्याक दिनुभएकोमा है। र तपाईँहरू जति पनि युट्युबबाट हेर्दैछ सुनिहाल्नुभयो होला, रञ्जना जो चाहिँ आजभन्दा लगभग 4-5 महिना अगाडि उहाँले सुसी ट्रेनिङ नेपालले उहाँले चुज गरेर एउटा 16 खुट्टे 1.5-2 घन्टा लगाएर उहाँले डबल दुईवटा गाडी चेन्ज गरेर आउनुहुन्थ्यो, दुःख गरेर उहाँ आउनुभयो।
हजुर।
किन दुःख गर्दा भने म केही राजेश्वरबाट सिक्छु, यहीँबाट म के पाउनु छ भने उहाँले त्यत्रो टाढो भए पनि उहाँले झन्झट नगरिकन उहाँले सिक्नुभयो र मेरो गाइडेन्स उहाँले 2 महिनाको कोर्स लिएर इङ्ग्लिस क्लास पनि लिएर नै उहाँलाई मैले आज सुसीमा जब लाउन सक्षम भएको छु। यो चाहिँ इन्टायर रञ्जना मात्र होइन, म इन्टायर हाम्रो सुसी ट्रेन नेपाल नै एउटा गर्वको कुरो पनि हो। यसरी विद्यार्थीलाई हामीले ह्यान्ड टु ह्यान्ड गाइड गरेर आज उहाँहरूको लाइफ हामीले चेन्ज गरिरहेको छौँ। र त्यही छ रञ्जना, हजुरलाई धेरै धेरै धन्यवाद। र त्यही हो, राम्रो काम गर्दै जानुहोस्, अझै सार्प हुँदै जानुहोस्, एक्सपिरियन्स गेन गर्दै जानुहोस्। यो त जस्ट स्टार्टिङ हो, फेरि धेरै फुरुक्क नहुनुहोस्, काम पाएँ अब त्यो होइन है। जहिले पनि आफू मान्छे भइसकेपछि जहिले पनि सिकिराख्ने हो के, कहिले पनि आफू खतरा भइदिएन। म पनि स्टिल लर्निङ, म पनि खतरा प्रो सेफ म भन्दिनँ आफूले आफूलाई, तर यति चाहिँ हो कि म मेरो विद्यार्थीलाई राम्रो सिकाउन सक्छु, यति चाहिँ हो म मेरो विद्यार्थीलाई राम्रो क्वालिटी दिन सक्छु, र यति चाहिँ हो चाहिँ म चाहिँ मेरो विद्यार्थीलाई काम लाउन सक्छु भने चाहिँ म चाहिँ त्यो चाहिँ छ।
हजुर।
तर स्टिल म पनि लर्निङमै छु। र त्यही छ रञ्जना, हजुरलाई धेरै महिना पछाडि, अब कति बाद पछाडि, धेरै दिन भनौँ न, हप्ता पछाडि, महिनै भनौँ न, तपाईँसँग यसरी कुरा हुन पाएँ। योभन्दा अगाडि चाहिँ डाइरेक्ट उहाँसँग चाहिँ मैले कामको लागि हरेक उहाँलाई गाइड गर्थेँ। आज यसरी जुममा चाहिँ ट्याक्कै एक महिना पछाडि उहाँसँग चाहिँ यसरी भेट्नु पाउँदा धेरै खुसी लाग्छ। र रञ्जनालाई म अब धेरै टाइम लिनु चाहन्न, हजुरलाई ल वान मोर टाइम धेरै धेरै बधाई छ। र रञ्जना, अब हजुर अझै राम्रो गर्दै जानुहोस्, भोलिको दिनमा अब त्यहाँ यो दुबईमा राम्रो एक्सपिरियन्स गेन गर्दै जानुभयो भने अपर्च्युनिटी धेरै छ, त्यहाँदेखि विभिन्न अरू देश विदेश पनि जान सक्नुहुन्छ, जस्तै युरोप, क्यानाडा, अस्ट्रेलिया, तपाईँले अब त्यहाँ थाहा हुँदै जान्छ। र रहेको छुट्टीको समयमा घरमा नबस्ने, बाहिरतिर पनि यसो मेट्रो कसरी चढ्ने, नयाँ नयाँ ठाउँ पनि एक्सप्लोर गर्नु, मान्छे बाठी भइन्छ कि घरमा आयो काम सुत्यो त्यो होइन है। म्याक्सिमम् हाम्रो विद्यार्थीहरू गर्ने त्यही हो, किन म बुझ्छु गलेको हुन्छ, एक दिन छुट्टी छ के गर्ने भन्ने हुन्छ, म बुझ्छु कि, त्यही पनि रहेको समयलाई पनि सदुपयोग गर्नु। यसो तपाईँ बर्दुबई जानु, त्यहाँदेखि तपाईँको सार्जा जानुहोस्, नयाँ नयाँ ठाउँ पनि घुम्नु भन्छु चाहिँ म चाहिँ, सोध्दा तपाईँ झन् बाठी भइन्छ भनेर है रञ्जना। ल त्यही छ रञ्जना, अब म त्यति नै भन्न चाहन्छु। र के छ जाँदा जाँदै के भन्नु मन छ भने के छ कि सकियो?
अब गर्नुपर्ने कुराहरू सबै भने, तर अब त्यो मेरो टिचरहरूलाई पनि एकदमै धेरै धन्यवाद। अब इङ्ग्लिसकोदेखि लिएर सुसीको, अनि मेन कुरा चाहिँ हजुर इन्टायर टिमलाई धन्यवाद। अनि राजीव सरलाई पनि फेरि once again thank you so much भन्छु सबै कुराको लागि।
Alright, okay, thank you so much Ranjana है। ल wish you all the best. त्यति भन्दै नै हामी आजको यस भिडियो पनि यहाँ एन्ड गर्न चाहन्छु। रञ्जना, फेरि हामी कुरा गर्दै जान्छौँ, वाट्सएपमा किप इन टच भएर जानुहोस्। र तपाईँको आज छुट्टी पनि छ र अब के गर्नुहुन्छ, सुत्नुहुन्छ, रेस्ट गर्नु होला। म त्यही भन्दै म बिदा हुन चाहन्छु हामी दुवैजनाबाट।
हजुर।
नमस्ते।
अलराइट, सो सबैले भिडियो हेरिहाल्नुभयो रञ्जना सुनारसँग। सो हेर्नुहोस् त, रञ्जना धेरै नै खुसी हुनुहुन्छ। उहाँ गएको भोलिपल्ट नै मैले उहाँलाई ट्रायलमा पठाएको थिएँ र ट्रायलमा पनि उहाँ पास हुनुभयो र उहाँले आज फाइनली सुशीमा जब पाउनुभयो। सो वान मोर टाइम रञ्जनालाई धेरै धेरै बधाई दिन चाहन्छु र सुनिहाल्नुभयो उहाँको एउटा लाइफ चेन्ज भयो। उहाँ धेरै नै आफूले आफूलाई लक्की पनि उहाँलाई फिल उहाँलाई भइसकेको छ, किनभने दुबईमा धेरैजना नेपाली दाजुभाइहरू काम नपाएर बौद्धाइरहेछ, तर उहाँ गएको भोलिपल्ट नै उहाँलाई ट्रायलमा लगेर हामीले उहाँलाई स्टेप बाई स्टेप गाइड गर्दै गर्दै मैले आज रञ्जनाको लाइफमा एउटा चेन्जेस के एउटा खुसी मैले के उसको लाइफमा एउटा केही मैले चाहिँ एउटा खुसी मैले भनौँ न राम्रो दिन सकेँ, उहाँलाई खुसी दिन सकेँ। त्यही हाम्रो सुशी ट्रेनिङ नेपाल इन्टायर फ्यामिलीलाई यो धेरैको एउटा गर्व कुरा पनि हो। र त्यही छ, अब तपाईँले भिडियो सबैजनाले हेरिहाल्नुभयो, अब पालो तपाईँको। र तपाईँहरू पनि यदि रञ्जना सुनार जस्तो एउटा सक्सेस हुन चाहनुहुन्छ र राम्रो ट्रेनिङ सेन्टरको खोजीमा हुनुहुन्छ, सुसी सिक्नु मात्रै ठुलो कुरो होइन, सुसी सिकेर राम्रो एउटा गाइडेन्स पनि तपाईँहरूको लाइफमा धेरै इम्पोर्टेन्ट छ, जब प्लेसमेन्टहरू धेरै इम्पोर्टेन्ट छ, जुन चाहिँ सुसी ट्रेनिङ नेपालले विगत 2-2.5 वर्षदेखि हामी गर्दै आएको छौँ, धेरैभन्दा धेरैको लाइफ हामीले चेन्ज गरिसकेको छौँ। सो अब पालो तपाईँको। र यदि हजुरहरू पनि रञ्जना सुनार जस्तै सक्सेसफुल एउटा विद्यार्थी हुन चाहनुहुन्छ, तपाईँ पनि एउटा के कुरामा कम्प्रोमाइज नगरेर तपाईँ सिक्न चाहनुहुन्छ, खर्च गर्न चाहनुहुन्छ भने अवश्य तपाईँहरूको लागि सुसी ट्रेनिङ नेपाल चाहिँ राम्रो एउटा प्लेटफर्म हुनसक्छ। So one more time, Sushi training नेपालले अनलाइन क्लास पनि गर्छ, फिजिकल क्लास पनि गर्छ। जुनै क्लास लिए पनि तपाईँलाई मजाले हामी ट्रेन गरेर हामी तपाईँको गोल, तपाईँको डेस्टिनेसन, तपाईँको ड्रिम, जुन चाहिँ रञ्जनाले भन्नुभयो मेरो ड्रिम सुशीमा काम गर्ने थियो, त्यस्तै तपाईँहरूको पनि हामी फुलफिल गर्न चाहन्छु। सो अब के गर्नुपर्छ त, अब कसरी कन्ट्याक्ट गर्ने त? सो अगाडि स्क्रिनमा दिएको तपाईँले देख्न सक्नुहुन्छ, त्यहाँ location, phone number, office number छ। तपाईँले वाट्सएप नम्बरमा हजुरले मेसेज गर्नुहोस् होला, म मेरो लगायत मेरो टिमले तपाईँलाई रिप्लाई गर्छ। र नयाँ क्लास सेसन पनि अब सुरु हुँदैछ। र त्यस्तै गर्दै यदि अनलाइन क्लास लिनुहुन्छ, यदि बारिस्टा लिनु चाहनुहुन्छ भने सबै हामी इन्फर्मेसन तपाईँलाई चाहिँ वाट्सएपमा दिन्छौँ र तपाईँले एड्रेस पनि देखिसक्नुभयो हामी कहाँ लोकेटेड छु भनेर। सो ढिलो नगरिकन हामीलाई कन्ट्याक्ट गरिहाल्नुहोस्। र त्यति भन्दैमा म जानुभन्दा अगाडि तपाईँलाई यो भिडियो जुन चाहिँ तपाईँले स्क्रिनमा देख्नु, यो देख्नुहुन्छ, स्क्रिनमा देखिरहेको छ, यो भिडियो चाहिँ हेर्नु नबिर्सिनु होला। यसमा हामीले सुसी क्लासको सबै इन्फर्मेसन डिटेल्सहरू चाहिँ यो भिडियोमा हामीले एक्सप्लेन गरेको छ। कृपया तपाईँले यो भिडियो हेर्नु होला। र त्यही भन्दै म फेरि नेक्स्टचोटि नयाँ भिडियो लिएर आएको छु। त्यति भन्दै म बिदा हुन चाहन्छु। नमस्ते।